आन्टी बोल्ने भएन ल। Hello everyone, good morning and welcome back to my channel Himalayan Emperor. अनि आज चाहिँ म तपाईँहरूको सामु एउटा भ्लग प्रस्तुत गर्दैछु। भ्लग चाहिँ कहाँको भन्दाखेरि चाहिँ नि गाइस, मेलम्ची टु गुन्सा है, मेलम्ची टु गुन्सा भिलेज। गुन्सा भने फेरि यता रामेछापमा पनि छ, रामेछापको होइन, सिन्धुपाल्चोकको गुन्सा हो है। सो आज चाहिँ मेलम्चीबाट गुन्सासम्म तपाईँहरूलाई लानेछु है त।
गाइस, आज चाहिँ ट्रेक चाहिँ होइन, आज चाहिँ हाम्रो बसमा के अरे गाडीमा हो है। यो चाहिँ गोली सासु छ नि फेरि।
यो चाहिँ मर्निङ 7 AM को भ्यू हो मेलम्चीको होइन। मेलम्चीको भन्दा पनि यो चाहिँ अब मेलम्चीको बस पार्क भनौँ न होइन, मेलम्चीको बस पार्क हो यो, नयाँ बस पार्क हो है। तपाईँलाई देखाउँदैछु यो भ्यू चाहिँ मेलम्चीको नयाँ बस पार्क। अनि यतापट्टि एउटा बस छ नि, यो बसबाट उता चाहिँ नयाँ बस पार्क हो मेलम्चीको, नयाँ बन्द गरेको नयाँ बस पार्क। अनि यो चाहिँ मेरो होटल हो गाइस, शेर्पा होटल है। त्यहाँ मेरो बुवा हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ। यतापट्टि चाहिँ गुन्सा होटल हो, हाम्रो ठुलो आमाको होटल। र यही होटलमा चाहिँ के अरे, यो होटल भन्दा चाहिँ के अरे उहाँको घरमा चाहिँ म जाँदैछु माथि गुन्सामा। यहाँ चाहिँ हाम्रो आन्टी हुनुहुन्छ होइन, हाम्रो के अरे बस पार्कको कुखुरा पसल हो होइन। आन्टी तपाईँको शुभ नाम के भन्नु त? आन्टी बोल्नै भएन ल, यहाँ पुरै तयारीमा हुनुहुन्छ आन्टी पनि है। यो चाहिँ हाम्रो बस पार्कको चाहिँ मिठाई पसल हो। त हाम्रो केदार भैया हुनुहुन्छ प्रोपाइटर। केदार भैया हेलो हेलो भन्दैन न, यसो यसरी हात हल्लाएर हेलो भनौँ न। ओके, यो चाहिँ मेलम्चीको यो बस पार्कमा रहेको टायर पसल। यहाँ चाहिँ गाडीहरू सबै मर्मत हुन्छ। तपाईँहरूको गाडी केही बिग्रियो भने चाहिँ यहाँ आउन सक्नुहुन्छ बस पार्कमा। यो चाहिँ मेरो भान्जा है, फेरि फुर्पा शेर्पा। आइ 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 गर्दै भाइ। अनि गाडी चाहिँ आउँदैछ, त्यसैले म चाहिँ खाजा खाँदैछु। चना भयो, आलु के अरे सिमी, अनि यो के अरे मुला भयो, यता अन्डा छ होइन। I'm enjoying this breakfast. आलु अन्डा यो चाहिँ धेरै पछि वर्षौँ पछि उनको गाउँमा पाइला टेके मैले। चिया है गाइज। फाइनल्ली मेलम्चीबाट गुन्साको लागि यात्रा सुरु भयो। यता हाम्रो करङ दाई। मेलम्ची बजार हो यो चाहिँ। मेलम्ची बजार हो यो चाहिँ। माथिको टार।
तिपेनी बजार। अहिले चाहिँ महादेव खोला आइपुग्यो। मन पर्दो राम्रो छ कि चाहिँ महादेव खोला। अहिले चाहिँ हामी ठ्याक्कै कहाँ भन्दाखेरि चाहिँ तिपेनीभन्दा अलिकति माथि यो टार भन्छ यसलाई, टार भन्ने ठाउँमा चाहिँ आइपुग्न लागेका छौँ। यहाँ चाहिँ पाँचपोखरी ताङपाल गाउँपालिकाको कार्यालय पनि यहीँ रहेको छ। र अहिले चाहिँ हाम्रो ब्रेक टाइम भएको छ। This is short commercial break होइन। फेरि हामी जान्छौँ यहाँबाट अगाडि गुन्साको लागि। अब लगभग 1 घन्टामा हामी पुग्छौँ यहाँबाट। ठाउँ चाहिँ फाइनली हामी चाहिँ गुन्सा गाउँमा आइपुगेका छौँ। यो चाहिँ गुन्सा गाउँ हो। पारिपट्टि चाहिँ कोटगाउँ, मानेखर्का, यो माथिको डाँडा चाहिँ नागीथाम डाँडा, यता माथि चोचो डाँडा, गुन्सा। यो चाहिँ गुन्सा भिलेज सिन्धुपाल्चोकको पाँचपोखरी ताङपाल गाउँपालिकामा रहेको छ। एकदम सुन्दर ठाउँ। ल अहिले तिहारको माहौल भएर एकदम तिहारको फुलहरू फुलिरहेको छ। सो फाइनल्ली हामी चाहिँ यहाँ ठुली आमाको घरमा आइपुगेका छौँ। यता हेर निटन, यता निटन बहिनी, यता अरूको घर, यता गुन्सा।
मेरो जीवनको पानाभरि सप्तरङ्ग छरिदियौ, यात्राभरि छाया बनी।
हामी चाहिँ यता गुन्सामा पुगेर यता अरूको घर घुमेर पनि हामी अब फर्किन लागेको है। गाडीभित्र हामी फर्किँदैछौँ अहिले। अब यता अब यता हेर्नु न, यता यता पापालाई कल गर्दै हुनुहुन्छ। टु मेलम्ची। ए सुरु भएको अवस्था।
अब खाना पकाउनु सुरु भयो।
ल है
फेरि भात ल्याएको होला ल।
खाना पापा जान लाग्छ, पापा जान लागिसक्यो।
अनि पापासँग जाने त?
अँ, उता पापासँग जान्छ।